यस भागको विषयहरू। यस अघिका भागहरूमा नेपालको प्राचीनकाल र मध्यकालको चर्चा गर्दै नेपाल एकीकरणको इतिहासमा पृथ्वीनारायण शाहको उपत्यका विजय एवं पृथ्वीनारायण शाह र भाइहरूसँगको सम्बन्ध, पृथ्वीनारायण शाहको मृत्युपछि बहादुर शाहको अवस्था,
पृथ्वीनारायण शाह र राजेन्द्रलक्ष्मीको नायबीकालमा भएको नेपालको एकीकरणसम्म प्रस्तुत गरिसकिएको छ।
यस भागमा बहादुर शाहको नायबीकाल, बहादुर शाहको नायबीकालमा भएको नेपाल एकीकरण र बहादुर शाहको पतन र मूल्याङ्कनबारे चर्चा गर्ने जमर्को गर्नेछु। बहादुर शाहको नेपाल एकीकरण। बहादुर शाहले पाल्पा राज्यसँग वैवाहिक सम्बन्ध कायम गरेपछि पाल्पा गुटका अन्य राज्यहरू आक्रमण गर्न काजी दामोदर पाण्डे, सरदार अमरसिंह थापा, काजी शिवनारायण खत्री र काजी जित शाहको नेतृत्वमा चौबिसे राज्यतर्फ पठायो। उक्त सैन्य बल मई 1786 मा काली नदी किनारमा रहेको कार्कीकोट भन्ने स्थानमा भेला भयो। यी सेनापतिहरूमध्ये जित शाह गुल्मी, दामोदर पाण्डे पर्वत र बाँकी अन्य राज्यहरूको आक्रमण गर्न खटिए। उक्त सैन्य बलले गुल्मी आक्रमण गरी विजय प्राप्त गर्यो। लगभग 3 महिना वर्षाको समय गुल्मीमा बितायो। सेप्टेम्बर 1786 मा अमरसिंह थापा करिब 500 फौजका साथ उत्तर पूर्वको चन्द्रकोट र सुब्बा जोगनारायण मल्ल दक्षिण पूर्वको खाँची आक्रमण गरी विजय गरे। शिवनारायण खत्रीले अर्घा विजय गरे। बहादुर शाहले गुल्मीमा मुख्य केन्द्र स्थापना गरेको हुनाले नै उनीहरू द्रुत गतिमा विजय हुँदै गए। साथै चौबिस राज्यहरूले पनि गठबन्धन गर्न पाएनन्। गुल्मी, खाँची, अर्घा, चन्द्रकोट सजिलै विजय गरेपछि अब यिनीहरू उत्तरतर्फ बढ्न थाले। खाँचीको विजयपछि धुरकोट र त्यसपछि कडा मुकाबिला इस्मामा भयो। इस्मा पर्वतको मुख्य बाटो थियो। त्यसैले इस्माका राजा गोविन्द सिंहलाई पर्वतका राजा कीर्तिबम मल्लले सहयोग गरेका थिए। तर नेपाली फौजले इस्माकोट विजय गरे। गोविन्द सिंह सल्यानतिर लागे। इस्माको पतनले गोर्खालीहरूलाई अझ उत्तर बढ्न अवसर पायो। पर्वत चौबिस राज्यहरूमध्ये सैनिक तथा आर्थिक दुवै दृष्टिले महत्त्वपूर्ण राज्य थियो। हेमिल्टनले पनि पर्वत राज्य आर्थिक दृष्टिकोणले सम्पन्न थियो भनेर उल्लेख गरेका छन्। यहाँको जनसङ्ख्या करिब 1 लाख बराबर थियो। पर्वतको पूर्वमा मोदी खोला, पश्चिममा जुम्ला, उत्तरतर्फ तिब्बत र दक्षिणतिर गुल्मी पर्दथ्यो भने राजधानी बेनी थियो। गोर्खाली फौज पर्वतलाई विजय गर्न अघि धुर्लङ, बागलुङ विजय गरी पर्वततर्फ बढे। तर यस समयमा राजा कीर्तिबम मल्ल र उनका भार्जाहरूबीच खटपट चलिरहेको थियो। भार्जाहरू छोरा नरसिंहलाई राजा बनाउन चाहन्थे। यसै मौका पारी सन् 1786 मा दामोदर पाण्डेको नेतृत्वमा गएको सेनाले पर्वत आक्रमण गरे। कीर्तिबम मल्ल आत्मसमर्पण गर्न बाध्य भए। पर्वत सहजै नेपालमा गाभियो। त्यसपछि उनीहरू मुस्ताङ, गलकोट र भिरकोट कब्जा गरे। तर यी तीन राज्यले नेपालको अधीनस्थ स्वीकारेका हुँदा यी राज्यहरूलाई आश्रित राज्यको रूपमा मान्यता दिइयो। नोभेम्बर 1786 मा प्युठान अधिकारमा आयो। त्यसपछि दाङ, रोल्पा विजय गर्दै डिसेम्बर 1786 मा गोर्खालीहरू भेरी नदी किनारसम्म पुगे। 22 राज्यहरूको एकीकरण। चौबिस राज्यहरूको विजयपछि नेपाली फौज बाइसी राज्यतर्फ बढ्यो। बाइसी राज्यमा जुम्ला एक शक्तिशाली राज्य मानिन्थ्यो। जुम्लालाई की अफ the West पनि भनिन्थ्यो। मध्यकालमा जुम्ला एक ठुलो तथा शक्तिशाली सानो साम्राज्यको रूपमा थियो। पछि गएर जुम्ला राज्यको पतन हुन गयो र यही राज्यबाटै चौबिसे र बाइसे राज्यहरूको जन्म हुन गएको हो। बाइसी राज्यहरू आक्रमण गर्न बहादुर शाहले अहिमान सिंह बस्नेत, दामोदर पाण्डे र प्रबल राणालाई सैनिक नेतृत्व प्रदान गरे। सर्वप्रथम उनीहरू जाजरकोट लागे।
जाजरकोट राज्य पृथ्वीनारायण शाहकै समयमा गोर्खालीहरूको मित्र बनिसकेको थियो।
त्यसैले यहाँ आक्रमण गरिएन। जाजरकोटले आन्तरिक क्षेत्रमा आफू स्वतन्त्र रहने गरी नेपालको अधीनता स्वीकार गर्यो। साथै नेपाल सरकारलाई वार्षिक 700 करको रूपमा बुझाउन मन्जुर गर्यो।
जुम्ला आक्रमण गर्न मुक्ति क्षेत्रको बाटोबाट शिवनारायण खत्रीलाई नेतृत्व दिइयो।
मुस्ताङ राज्य चौबिसे राज्यहरूकै विजय क्रममा आश्रित राज्यमा आइसकेको हुँदा यो बाटो जुम्ला आक्रमण गर्न रोजिएको थियो। हिमाली क्षेत्र भएकोले यो बाटो कठिन पनि थियो। करिब 500 माइलको यात्रा यस उत्तरी क्षेत्रबाट पुरा गर्नु पर्दथ्यो भनी कर्कप्याट्रिकले उल्लेख गरेका छन्, जबकि हेमिल्टनले 125 माइलको दूरी रहेको उल्लेख गरेका छन्। शिवनारायण खत्री सर्वप्रथम तिब्रीकोट कब्जा गरे, तर उत्तरी भेगबाट मात्र सैनिक परिचालन गरेर जुम्लाको पतन नहुने हुँदा दक्षिणतिरबाट भक्ति थापाको नेतृत्वमा थप सैनिक अभियान सुरु गरियो। यो सेनाले सर्वप्रथम दुल्लु दैलेख आक्रमण गरी जुम्लातर्फ बढ्यो। त्यसपछि सेप्टेम्बर 1789 मा जुम्लाको राजधानी छिनासिम आक्रमण गरियो। त्यहाँका राजा छोडेर भागेको हुँदा जुम्ला नेपाल राज्यमा गाभियो। जुम्लाको विजयपछि नेपाली सेना अझ पश्चिमतर्फ बढे। अछाम, डोटी र बझाङ कब्जा गर्यो। डोटी र बझाङ राज्यबीचको झगडाले गोर्खालीहरूलाई विजय प्राप्त गर्न कुनै कठिनाइ भएन। बझाङ राज्यले नेपालीको आश्रय स्वीकार गर्न मन्जुर गर्यो। यी तीन राज्यमध्ये डोटीमा अलिक कडा मुकाबिला नेपालीहरूले गर्नु पर्यो, तर त्यहाँको राजा राजधानी नेपाल छोडी भागे। अछामका राजाले पनि सहजै राज्य त्याग गरे। यस इलाकामा पर्ने धुर्कुट पनि सहजै विजय भयो। डोटीको पतनले नेपालको सिमाना महाकालीसम्म पुग्यो। कुमाउँको विजय। यसपछि बहादुर शाहको ध्यान कुमाउँ तथा गढवालतर्फ आकर्षित भयो। कुमाउँमा राजा चन्द र मन्त्री जोशी ब्राह्मण वंशका थिए, तर यी दुवै बीच यहाँ कलह चलिरहेको थियो। पुरानो राजवंशलाई समाप्त गरी मोहनचन्द नामका व्यक्ति यहाँका राजा भएका थिए। मोहनचन्द र जोशीहरू बीच कलह हुँदा उनी मारिए। यसपछि उनका छोरा महेन्द्रचन्द जोशीहरूलाई दबाएर राजा बने। महेन्द्रचन्दले हर्षदेव जोशी नामक व्यक्तिलाई कुमाउँबाट निष्कासन गरिदिएकाले उनी सल्यान आई रणभीम शाहसँग मिले। कुमाउँमा यसरी शक्तिको लागि सङ्घर्ष चलिरहेको हुँदा बहादुर शाहले कुमाउँ विजय गर्ने योजना बनाएका हुन्। कुमाउँ विजय गर्न अमरसिंह थापा, जगजित पाण्डे आदिको नेतृत्वमा गएको फौजले सन् 1790 को सुरुमा कुमाउँ प्रवेश गर्यो। गोर्खालीको आक्रमण सहन नसकी लाल सिंह महेन्द्रचन्दका काका भएको हुँदा राजा महेन्द्रचन्द पनि राजधानी अल्मोडा छोडी भागे। कुमाउँ सहजै नेपाल राज्यमा गाभियो। यसपछि यो फौज गढवालतर्फ बढ्यो। गढवालमा प्रद्युमन शाह राजा थिए। गोर्खाको आक्रमणमा यिनी पनि टिक्न सकेन। प्रद्युमन शाह पनि राजधानी श्रीनगर छोडी भागे। करिब एक वर्षसम्म गोर्खालीहरूले यहाँ घेराबन्दी गरिरहे। तर ठिक यसै समयमा नेपालको तिब्बतसित युद्ध सुरु भएकोले गढवाल र नेपाल बीच एक सन्धि भयो, जस अनुसार गढवालले वार्षिक 9000 रुपियाँ नेपाललाई बुझाउने मन्जुर गर्यो। प्रद्युमन शाहले आफ्नो राज्य पुनः प्राप्त गर्यो। बहादुर शाहको पतन। राजा बाली हुनु। रणबहादुर शाह सन् 1777 मा आफ्ना पिता प्रतापसिंह शाह मृत्यु हुने बित्तिकै करिब 2.5 वर्षको उमेरमा गद्दीमा बसेका थिए। 1777 देखि 1794 सम्म प्रारम्भमा राजेन्द्र लक्ष्मी र बहादुर शाहको संयुक्त सरकार चल्यो। यसैबीच कहिले राजेन्द्र लक्ष्मीले त कहिले बहादुर शाह एक्लैले शासन चलाए। राजेन्द्र लक्ष्मीको मृत्युपछि बहादुर शाहले रणबहादुरको नामबाट 1785 देखि 1794 सम्म शासन गर्यो। सन् 1794 मा रणबहादुर शाह 18 वर्षको भएको थियो। उनी बाली भइसकेका थिए। परम्परा अनुसार 18 वर्षको राजाको उमेर भइसकेको हुनाले अब नायबीको आवश्यकता पर्दैन थियो, किनकि अब स्वयं राजा आफै शासन चलाउन सक्षम थिए। तर बहादुर शाहले शासन छोडिहाल्ने पक्षमा थिएन। बहादुर शाह आफै केही वर्ष राजालाई नायबीको आवश्यक छ भन्ने ठान्दथे। त्यसैले नायबी छोड्ने र नछोड्ने विषयमा काका र भतिजबीच मनोमालिन्य देखा पर्यो। दरबारिया गुटबन्दी। नेपाल दरबारमा गुटबन्दीको परम्परा नरभूपाल शाहको अन्तिम समयदेखि नै सुरु भइसकेको थियो, जुन बेला नुवाकोटको आक्रमण गरिएको थियो। नरभूपाल शाहको मृत्युपछि पृथ्वीनारायण शाहको पालामा पनि गुटबन्दी यथावत रह्यो। त्यस्तै राजेन्द्र लक्ष्मीको मृत्युपछि बहादुर शाह र रणबहादुर शाह बीच यो रोग सर्यो। रणबहादुर शाहले यो सोच्न थाल्यो कि आफ्ना पिताले काका बहादुर शाहमाथि गरेको व्यवहारको बदला काकाले मसँग लिन्छ। यो सोचाइलाई रणबहादुर शाह समर्थक भारदारहरूले बहादुर शाहको पतन गराउन यो कुरा सही हो भनी राजालाई उचाल्न थाल्यो। भारदारहरूको लैलैमा लागेर रणबहादुर शाहले 1794 मा अकस्मात बहादुर शाहलाई न्यायबाट हटाइदियो। राजेन्द्र लक्ष्मी उप खराब व्यवहार गर्नु। बहादुर शाहले राजेन्द्र लक्ष्मी उप जुन नैतिकताको प्रश्न उठाए र उसलाई नजरबन्द समेत गरे। रणबहादुर शाहले बहादुर शाहको यस कार्यलाई आफ्नो माताप्रति बहादुर शाहले लिएको बदला हो भन्ने ठाने। उनको यस कार्यबाट रणबहादुर शाह अति क्रुद्ध भए। यस घटनाले पनि काका र भतिजा बीचमा वैमनस्यताको खाडल झन खराब हुँदै गयो। रणबहादुर शाह कान्तिवतीसँग विवाह गर्न खोज्नु। जब रणबहादुर शाहले विधवा कान्तिवतीसँग विवाह गर्ने एकतर्फी निर्णय गरेका थिए, उनको यस कार्यलाई बहादुर शाहले उचित ठहराएको थिएन। बहादुर शाह राजाको कान्तिवतीसँग विवाह होस् भन्ने चाहँदैनथ्यो, अर्थात् यस कार्यको अत्यन्तै विरोध गरेका थिए। त्यसर्थ पनि यी दुई बीचमा कलह उब्जिँदै गएका थिए। तत्कालीन कारण रकम हिनामिनाको आरोप। विभिन्न कारणहरूले गर्दा यी दुई बीच कलह उत्पन्न भएपछि काकालाई पतन गराउन रणबहादुर शाह तथा उनका समर्थकहरूले उपायहरू खोज्न थाले। सन् 1789 देखि नै नेपालको तिब्बतसँग युद्ध भइसकेको थियो। 1791-92 तिरको युद्धमा चीन समेत तिब्बतको सहयोगमा आइपुग्यो र यस युद्धको अन्त्य बेत्रावतीको सन्धिले गर्यो। यस युद्धमा भन्ने हो भने वास्तवमा नेपालको पराजय नै भएको थियो। उक्त सन्धिका धाराहरू नेपालको हितमा थिएन। बहादुर शाहका विरोधीहरूले शिर उठाउने मौका पाए। त्यसर्थ आफ्नो गुटको सल्लाहमा लागेर राजाले बहादुर शाहसँग उनको सम्पूर्ण न्यायविकालको रकमको हिसाब किताब माग गरे। बहादुर शाहले निश्चय नै यसको जवाफ दिन सजिलो कार्य थिएन। युद्धका दौरानमा कति सिपाहीहरूलाई बकस दिनु पर्दथ्यो, कति सम्पत्ति ढिकुटीबाट निकालेर हातहतियारको बन्दोबस्त गर्नु पर्दथ्यो, यसको रेकर्ड दुरुस्त राख्न नसकिने भएकोले उनले हिसाब किताब देखाउन सकेन। अत रणबहादुर शाहले काकामाथि राज्यकोष मासेको आरोप लगाएर 1794मा 81 काकालाई न्यायबाट हटाई शासनको अभिभार आफ्नो हातमा लिए। बहादुर शाह ढाक्रे भएर बस्नु पर्यो। यही नै बहादुर शाहको पतनको तत्कालीन कारण थियो। बहादुर शाहले चीनको बादशाहका हातमा पत्राचार गर्नु। बहादुर शाहलाई 1794मा न्यायबाट हटाइयो। यसपछि उनी बेकाममा भएर समय व्यतीत गर्न थाल्यो। उनले तिब्बतमा रहेका चिनी अम्बाहरूलाई आफ्नो अन्तिम दिनको तिथिको बारे पत्राचार गर्यो। साथै आफू चीन आउन चाहेको कुरा पनि उल्लेख गरेका थिए। बहादुर शाहको यस पत्रको जवाफमा अम्बाले काका र भतिजा मिलेर बस भनी रणबहादुर शाहलाई पत्र पठायो। बहादुर शाहले दोस्रो पटक पनि यस्तै अनुसारको पत्र अम्बालाई पठायो। बहादुर शाहको यही पत्रलाई आधार बनाएर उनका विरोधीहरूले बहादुर शाहले चीनको सहयोग लिएर आफू राजा बन्न खोज्दैछन्, देशको गोप्य कुरा विदेशीहरूलाई जानकारी गराएको आरोप लगाए। रणबहादुरले पनि बहादुर शाहलाई राखिराख्न उचित नठानी सन् 1796मा गिरफ्तार गरी विष्णुमतीको किनारमा नजरबन्द गरियो, जहाँ जुन 1797मा उनको रहस्यमय तरिकाले मृत्यु भयो। बहादुर शाहका मृत्यु सम्बन्धी विचारधाराहरू। बहादुर शाहको अन्तिम समयको पत्र फेला परेको छ। सायद रणबहादुर शाहले काकालाई हामी मिलेर बसौँ भनी भन्दा मलाई दरबारभन्दा यही काल कोठरी बस्नु आनन्द छ, तपाईप्रति कृतज्ञ हुन आवश्यक छैन भनी बहादुर शाहले जवाफ दिए। यो पत्र ऐतिहासिक पत्र संग्रह भाग 1 मा दिएको छ। अर्थात् चिनिया अम्बाबाट रणबहादुर शाहलाई पत्र लेखेपछि रणबहादुर शाहले काकालाई यसो भनेको हुन सक्छ। यसपछि बहादुर शाहको रहस्यमय मृत्यु भयो।
बाबुराम आचार्यको भनाइ अनुसार बहादुर शाहको हत्या रातको समयमा गरिएको थियो।
काका र भतिजाबीच भनाभन हुँदा रणबहादुर शाहले उनलाई मार्न लगायो। हेमिल्टनले तत्कालीन व्यक्तिहरूले दिएको जानकारी भन्दै बहादुर शाहले आफैले अनसन आत्महत्या गरे या राजा आफैले मार्न लगाए भनी उल्लेख गरेका छन्। एक अर्को भर्सन अनुसार रणबहादुर शाह केही मानिससँग काका नजरबन्द अवस्थामै भेट्न गएका थिए। त्यसपछि काका भतिजा बीच भनाभन भयो र भतिजाले काकालाई मार्न लगाई विष्णुमतीमा झुन्ड्याइयो। त्यही स्रोतले रणबहादुर शाह आफैले बहादुर शाहलाई मार्यो भन्ने पनि उल्लेख छ। यस सम्बन्धमा वास्तविक प्रमाण छैन। वास्तविक प्रमाण नभएपछि तत्कालीन राजनीतिक अवस्थाको विश्लेषण गर्दा उनको मृत्यु अवश्य नै प्राकृतिक थिएन, षड्यन्त्रद्वारा नै भएको हो भन्ने बुझिन्छ। कैद सम्बन्धमा बहादुर शाहलाई कैद गरिएपछि के कति कारणले उनलाई कैद गरियो भन्ने कुराको स्पष्टीकरण रणबहादुर शाहले चिनिया अम्बालाई दिएका छन्, जसमा निम्न करिब 13 आरोपहरू बहादुर शाहमाथि लगाइएको थियो। बहादुर शाह, दलमर्दन शाह र अरू भारदार मिली प्रताप सिंह शाह र स्वरूप सिंह कार्कीको टाउको काट्न योजना बनाएका थिए। मेरो आमामाथि सर्वजी राणासँग अनैतिक सम्बन्ध रहेको छ भन्ने हल्ला चलाएका थिए। मेरो आमालाई विष हाल्ने चेष्टा गरेका थिए। चीन तिब्बतमाथि आक्रमण गर्ने अपराध गर्यो। उनले फिरङ्गी अङ्ग्रेजलाई नेपाल भित्र्याई परम्परा विपरीत
ब्रिटिससँग सम्बन्ध राख्यो। पटक पटक मलाई नै मार्ने चेष्टा गर्यो
मलाई काकाले तीन सलाम गर्दैनथे। नुच्चे बैठकमा मेरै आँखाले चोरी टक मारे।
आदि आदि थिए।
आरोपको खण्डन। सरसर्ती हेर्दा यी आरोपहरू कुनै पनि सत्य देखिँदैन। रणबहादुर शाहले बहादुर शाहलाई नजरबन्द गरेपछि चिनिया राजदूतलाई किन स्पष्टीकरण दिनु पर्यो? यसबाट प्रष्ट हुन्छ उनीहरूले नै गल्ती गरेर
डराई एउटा विदेशीलाई स्पष्टीकरण दिए।
नम्बर 1 को जुन आरोप छ त्यस सम्बन्धमा हामी केवल के भन्न सक्छौँ भने बहादुर शाह साँच्चै नै प्रताप सिंह शाहलाई मारेर राजा बन्न चाहेको भए बहादुर शाहको 9 वर्षको नायबीकालमा रणबहादुर जस्तो व्यक्तिलाई हटाएर सजिलै राजा बन्न सक्थ्यो होलान्, किनभने दरबारमा रणबहादुर शाहको नजिकको नाता बहादुर शाह मात्र थियो। तर स्वरूप सिंहलाई भने
साँच्चै बहादुर शाहले दण्ड दिन चाहेका थिए।
प्रताप सिंहलाई मार्न षड्यन्त्र गरेको देखिँदैन। लगाएको आरोपमाथिको अर्को आरोप, एकपटक मध्यरातमा मलाई मार्न बसन्तपुर दरबारमा बहादुर शाह आएका रहेछन्, तर मोतीलाल नामक कुकुरले झम्टिएकोले भागी गएछन् भनी आरोप लगाएका छन्। यदि साँच्चै नै बहादुर शाहले त्यसो गरेका थिए भने एउटा कुकुरको झम्टाले नै बहादुर शाहले डराएर भाग्नु नपर्ने हो। त्यसकारण यो आरोप सत्य देखिँदैन। रणबहादुर शाहले बहादुर शाहमाथि लगाएको आरोपहरू चित्तरञ्जन नेपालीले पनि उल्लेख गरेका छन्, तर नेपालीको बहादुर शाह भन्ने पुस्तकमा उनलाई रणबहादुर शाह महान नेता बनाउन खोजेका छन् भनी बहादुर शाहको व्यक्तित्वलाई धक्का पुर्याएका छन्। नेपालीले रणबहादुर शाहले उल्लेख गरेका आरोपहरूलाई एउटा पनि खण्डन गरेका छैनन्। जसको बारेमा पुस्तक लेखिएको छ उनैलाई नायक बनाउने र अरूलाई खलनायक बनाउनु यो एउटा इतिहासकारको कर्तव्य होइन। त्यसर्थ नेपालीज्यूको उक्त पुस्तक पूर्वग्रही भएर निस्किएको पाइन्छ। ब्रिटिस समर्थन गरे भन्ने बहादुर शाहमाथि लगाएको आरोप पनि सत्य देखिँदैन, किनभने बहादुर शाहलाई राजा प्रताप सिंहको समयमा देशबाट निष्कासन भएपछि उनी सरासर अंग्रेजको संरक्षणमा बेतिया गएन, चौबिसे राज्यमै गई बसेका थिए। पछि मात्र बेतिया गएका थिए। बेतियामा बस्दा पनि उनले अंग्रेजको सहयोग लिई देशद्रोहीको कार्य गरेको पाइँदैन। अर्को कुरा, जब नेपालबाट निकालिएपछि बहादुर शाह बेतिया नगएर जीविकोपार्जन गर्न कहाँ गएर बस्ने? के प्रताप सिंहले जीविका भत्ता दिएका थिए? लगाएका आरोपमध्ये 1792 को अंग्रेजसँगको व्यापारिक सन्धि सम्बन्धमा रणबहादुर शाह समर्थकहरूको भनाइ के छ भने सन् 1792 सम्म फिरिङ्गीसँग व्यापारिक सन्धि गरेर आफ्ना पुर्खाको इच्छा विपरीत सन्धि गरी फिरिङ्गीलाई नेपाल प्रवेश गराए। 1792 को सन्धि र त्यसपछि कर्कप्याट्रीको आगमन त्यति बेला भएको थियो जसमा नेपालको विरुद्धमा चीन जस्तो शक्तिशाली राष्ट्रले तिब्बतलाई सहयोग गर्यो। चीन तिब्बतले नेपाललाई आक्रमण गर्दा नेपालको के दशा हुने थियो? त्यसैले नेपाल जोगाउन सहयोग मागे। उनको यो कार्य देशद्रोही नभई देशप्रेमी थिए। 1792 सन्धिमा नेपाललाई हानि हुने के धारा छन्? त्यस सन्धिमा नेपाललाई हानि हुने कुनै धारा छैन। सन्धिको एउटा धारामा दुवै देशले 2.5% भन्सार लगाइने उल्लेख छ। यसबाट नेपाललाई पनि फाइदा थियो। कर्कप्याट्रीलाई बहादुर शाहले नेपाल प्रवेश गराउँदा टेढोमेढो घुमाउरो बाटोबाट नेपाल ल्याई नुवाकोटमा राखेका थिए। धेरैजसो समय नुवाकोटमा बिताई फर्किने बेला मात्र उपत्यका ल्याएका थिए। तिब्बतसँगको युद्धको आरोप। यसबारेमा हामी छोटकरीमा यसो भन्न सक्छौँ कि बहादुर शाह तिब्बतसँग जाई लागेको होइन, तिब्बत नेपालसँग आइलागेको हो। जस्तै 1789 को केरू सन्धि अनुसार तिब्बतले नेपाललाई प्रति वर्ष 50,000 रुपियाँ तिर्नुपर्नेमा 2 वर्षदेखि बुझाएको थिएन। राजेन्द्र लक्ष्मीलाई लगाइएको अनैतिकताको आरोप। यस प्रकारको आरोप राजपरिवारमाथि लगाइने व्यक्ति बहादुर शाह पहिलो होइन। यसभन्दा पहिले पनि जयप्रकाश मल्लका रानी दयावती र तोडीकाजी बीच पनि यस्तै आरोप लगाइएको थियो। बहादुर शाहको मृत्युपछि रणबहादुर शाहका रानी सुवर्ण प्रभा र भारदार कीर्तिमान सिंह बस्नेत बीच पनि यस्तै आरोप लगाएका थिए। यसर्थ यो आरोप नगण्य हुन्। यो आरोपहरू बहादुर शाहको व्यक्तित्वमाथि धक्का लगाउनका लागि मात्र लगाएका थिए। यी सम्पूर्ण आरोप सत्य थिएन। बहादुर शाह र रणबहादुर शाह बीच सङ्घर्षको परिणाम। यी दुईको सङ्घर्षले हिंसा र प्रतिहिंसाको तरङ्ग सुरु भयो। षड्यन्त्रको राजनीतिलाई झन बढावा दियो। विजित प्रदेशमाथिको पकड कमजोर भयो। भारदार बीच गुटबन्दीको सुरुवात भयो। नेपाल एकीकरणको सुरुवात समेतलाई बाधा पर्यो। भीमसेन थापाको समय यता एकीकरणको कार्य समाप्त नै भएको थियो। पाँडे र बस्नेत जो पृथ्वीनारायण शाहको पालामै दरबारमा व्यापक प्रभाव पारेर बसेको थियो, अब उपरान्त यो दुई जातिको विनाश भएर गयो र एकीकरणको इतिहासमा सामान्य योगदान समेत नभएको जातिलाई दरबारमा प्रवेश हुन थाल्यो। यसपछि थापा जातिहरूको जगजस हुन थाल्यो। दामोदर पाण्डेको हत्यापछि रणबहादुर शाहको पनि हत्या भयो।
भीमसेन थापा अति शक्तिशालीको रूपमा देखा पर्यो।
बहादुर शाहको मूल्याङ्कन। राजेन्द्र लक्ष्मीको निधनपछि सन् 1785 जुलाईमा बन्धनमा रहेका बहादुर शाह मुक्त भई रणबहादुर शाहको नायब भए। 27 वर्षीय बहादुर शाह बुबासित राजनीति सिकेर बुबाका समयमा गोर्खाली सेनासाथ युद्ध गरी व्यावहारिक अनुभव प्राप्त गरेका थिए। 10 वर्षको प्रवासकालमा नेपाल र कम्पनीको सैनिक गतिविधिको साथै प्रवासी नेपालीसित भेट्ने र नेपालको विजय अभियानबारे जानकारी लिएर योजना बनाउन प्रशस्त समय पाएका थिए। उनको 9 वर्षको नायबीकाल नेपालको एकीकरणको लागि सुनौलो युग हो। पृथ्वीनारायण शाहले 25 वर्ष समय लगाएर उपत्यका विजय गरे।
राजेन्द्र लक्ष्मी पूर्वी क्षेत्र र केही चौबिसे राज्य जित्न 8 वर्ष समय लाग्यो।
तर बहादुर शाह 9 वर्षकै नायबीकालमा सम्पूर्ण पश्चिम नेपाल एवं कुमाउँ समेत जित्न सफल भए। तिब्बत र चीनसित युद्ध गर्नु परे पनि यति विजय गर्न सक्नाले निश्चय नै यिनी पृथ्वीनारायण शाहकै प्रतिरूप थिए भन्न सकिन्छ। पृथ्वीनारायण शाह, राजेन्द्र लक्ष्मी र बहादुर शाहमा विस्तारवादको योजनामा फरक छ। राजेन्द्र लक्ष्मी यथास्थितिवादी थिइन्, पृथ्वीनारायण शाह सपनावादी थिए। तर बहादुर शाहमा गोर्खालीले कति प्राप्त गर्न सक्दछ र त्यो प्राप्त गर्ने तरिका एवं साधनबारे प्रशस्त निश्चित ज्ञान थिए। त्यसैले बहादुर शाहको नायबीकालमा नेपालको एकीकरण तीव्र हुन सक्यो। यति भन्दै यस भागको यहीँ अन्त्य गर्दछु। नेपाल एकीकरणको यो भाग कस्तो रह्यो? मन परेमा लाइक र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै बिदा लिएँ। धन्यवाद।